र जङ्गबहादुर राणा चाहिँ 1910मा भन्दा त्यो 10तिर त्यो छेका बेलायत गएका थिए र त्यो बेलायत गएर फर्केर आएपछि उनले ओहो हामीले पनि अब अलिकति बेलायती सरकारलाई खुसी पार्न पनि हो, बेलायतमा भएको चाहिँ विकास हो, यो अङ्ग्रेजी शिक्षाले भएको, अब मेरो दरबारका केटाकेटीलाई चाहिँ अब त्यो यस्तै विकसित बनाउनु पर्यो भनेर अङ्ग्रेजी शिक्षा उनले दिने भए सुरु गरे। र दरबार स्कुल पहिले त थापाथली दरबारमा खुल्यो, सर्वसाधारण मान्छे पढ्न पाउँदैनथे। जङ्गबहादुर आफू त राष्ट्रवादी थिए र ती राष्ट्रवादी भएको हुनाले उनले आफ्ना छोरा नाति दरबारका केटाकेटीहरू तिनीहरू चाहिँ अराष्ट्रिय हुन्, राष्ट्रघाती हुन्, विदेशको हितमा सोच्ने हुन्, आफ्नो राष्ट्रको विषयमा नसोच्ने हुन् भन्ने सोचेर त अङ्ग्रेजी शिक्षा ल्याएको थिएन मेकाले। तर उनले के गर्थे भने त्यति बेला बेलायत सरकारले बेलायती नागरिकलाई दिने खालको अङ्ग्रेजी शिक्षा चाहिँ नेपालमा ल्याएको भएदेखि यहाँ पढेको त्यही अङ्ग्रेजी शिक्षा पढेर यहाँको नेपाली बढ्ता राष्ट्रवादी हुन्थ्यो होला। तर हामीले त्यही भारतीय मेकालेले जुन हतियारको रूपमा प्रयोग गरेको जुन अङ्ग्रेजी शिक्षा त्यो चाहिँ हामीले ल्यायौँ। ल्याएपछि त्यसको परिणाम हाम्रो के भयो भने हामीले चाहिँ आज हाम्रो नेपालमा पढेको कुनै पनि मान्छे नेपाल बस्न पढिरहेको छ, सबै विदेश जान। विदेश कुन विदेश? अङ्ग्रेजी बोलिने विदेश मात्रै, अङ्ग्रेजी नचल्ने विदेश जान खोजिरहेको छैन। त्यो अङ्ग्रेजी बोल्ने विदेश भर्सक अमेरिका नभए अस्ट्रेलिया, इङ्ल्यान्ड वा अङ्ग्रेजी जहाँ चल्छ त्यो ठाउँमा जान परिरहेछ। कुनै बेला सोभियत रुस संसारको ठुलै शक्ति, महाशक्ति थियो, तर त्यति बेला पनि रुसी भाषा मलाई फर्र बोल्न आउँछ, थुप्रै मान्छे रुसी भाषा बोल्न सक्ने थिए, तर रुसी भाषा बोल्न जानेकामा मान्छेले त्यसलाई इज्जत दिँदैन थिए, अङ्ग्रेजी नै बोलेकोमा मात्रै इज्जत दिन्थे। किन? अहिले पनि चिनिया भाषा मलाई पनि अलिअलि आउँछ भन्यो भने मैले अङ्ग्रेजी बोल्न सकेकामा चाहिँ यो मान्छे पनि अङ्ग्रेजी जान्दो रहेछ, ठुलै मान्छे रहेछ भन्छन् होला। चिनिया भाषा बोल्न आउँछ मलाई, जापानी आउँछ, संस्कृत आउँछ भन्यो भने जान्दो रहेछ भने त्यो कुनै बढ्ता मान त्यसले नेपाली अङ्ग्रेजीको सोचले, मेकालेको सोच लिएका नेपालीहरूले त्यो सम्मान गर्न सक्छ। किन नेपालीहरू संस्कृत पढेका मान्छेहरू मलाई संस्कृत पढेका छ भनेर थाहा पाउलान् भनेर किन डराएर हिँड्छ? अर्को एउटा उपनिवेशिक मानसिकता कस्तो छ भने त्यो भारतीयहरू पनि त्यो टेलिभिजनमा बोल्दाखेरि चाहिँ थुप्रै अङ्ग्रेजी मिसाएर बोल्छन् नि, त्यो अङ्ग्रेजी मिसाएर बोल्नु त त्यो चाहिँ औपनिवेशिक मानसिकता हो नि त। हामी के नेपाली कस्तो छौँ भने नेपालीहरू कस्तो आफ्ना साथीहरूलाई छिमेकीहरूलाई प्रभावित पार्न कस्तो खालको नेपाली बोल्छौँ भने मैले त आफ्नो लाइफमा एक वर्ड इङ्ग्लिस पनि युज गरेको छुइनँ भन्ने यस्ता खालको नेपाली बोल्छन्। र किन बोल्छन् भने त्यस यो मान्छे चाहिँ खतरा विद्वान रहेछ भन्ने जनाउन, प्रभाव पार्न। भनेपछि आफ्नो भाषामा चाहिँ विदेशी भाषाका जति शब्द हुलो त्यति बढ्ता इज्जत बढ्ने हो भने विदेशी भाषा त्यही अङ्ग्रेजी भाषा बोल्दा पनि त नेपाली शब्द त्यहाँ मिसाउँदा इज्जत बढ्नुपर्ने नि, होइन? विदेशी भाषा त चोखो राख्नुपर्छ। त्यो खड्गप्रसाद ओली त्यो अमेरिका जाँदाखेरि दुईटा डाँफे मुनाल नेपाली शब्द बोलेछन्, पत्रकारले खेत पोखरिया गरेछन्, के के कुरो पाप गरे भनेर, होइन? वास्तवमा दुईटा अङ्ग्रेजी शब्द उनीहरू त थुप्रै नेपाली बोल्नेहरूले त अङ्ग्रेजी थुप्रै मिसाएछन्, पाप गरे भनेर पत्रकारले थाहा पाउँदैन, किनभने त्यो औपनिवेशिक मान्छे। नेपाल त कहिल्यै पनि विदेशीको बुटमुनतिर कहिले पनि पुगेन, पैताला पनि कहिले पनि पुगेन। त्यसैले नेपालीले औपनिवेशिक मानसिकता बोक्नुपर्ने केही छैन। म एकपल्ट यहाँ कुमाउँ विश्वविद्यालयका इतिहासका प्राध्यापक महेश्वर जोशीले कुमाउँमा अल्मोडामा एकपल्ट एउटा सम्मेलन गर्नुभयो र उहाँले मलाई फोन गर्नुभयो, यो मैले चाहिँ महाकाली वारिपारीका नेपालीहरूको जुन जातिहरू छन् तिनीहरूका बिचका चाहिँ सांस्कृतिक समानता, भाषिक सांस्कृतिक जातीय समानताका विषयमा मैले एउटा सम्मेलन गर्नु छ, त्यसमा मलाई सहयोग गर्नु पर्यो भनेर उहाँले भन्नुभयो। मैले यहाँबाट 19जना मेरा विद्यार्थीहरू त्यो बेग्ला बेग्लै, कसैलाई दार्चुलेली, कसैलाई बैतडेली, कसैलाई त्यो टेली, त्योहरूमा ललितपुरमा काम गर्नेहरूलाई मैले लिएर अछामी यिनीहरूमा काम गर्ने मेरा चेलाहरूलाई लिएर गएँ। लिएर गएपछि अनि ती त उहाँ चाहिँ अब त्यो भारत उनीहरूले त्यो महाकाली वारिपारीका जातिको के अरे समानता, जातीय सांस्कृतिक समानता विषयमा बोल्नु छ, सबै अङ्ग्रेजीमा पो त्यो के अरे भाषण गर्छन्। अनि अङ्ग्रेजीमा भाषण गरेपछि के भयो भने मलाई चाहिँ त्यो किनोट एड्रेस मैले दिनु भनेको थिएँ, अनि मैले किनोट दिएँ। अनि त्यो किनोट अनि हाम्रा चेलाहरू त के भने नेपालका प्राध्यापकहरू त अङ्ग्रेजी त बोल्न सक्दैन। अनि मैले के गर्ने भने मैले लगेँ प्राध्यापक उताका अङ्ग्रेजी बोल्छन्, मेरा त बोल्दैन। अनि मैले त आफ्ना यहाँबाट लगेका प्राध्यापकको त इज्जत जोगाउनु पऱ्यो नि। जोगाउनलाई मैले के गरेँ भने यही मेकालेको गीता गाइदिएँ त्यहाँ। यो भारतमा चाहिँ 70-75 वर्ष भइसक्यो अङ्ग्रेजीले छोडेको, र आज पनि त्यही बेला त्यो अङ्ग्रेजी भाषा नबोलेको यो नेपाल महाकाली वारिपारीका जातिहरूसँग त्यो आर्थिक के सांस्कृतिक र भाषिक समानता छ भन्ने कार्यपत्र पढ्नु छ, किन अङ्ग्रेजी बोल्नु? के सके हामी हाम्रो आफ्नै भाषा पहाडी भाषा बोलौँ, नेपाली बोलौँ, गढवाली बोलौँ, कुमाउनीमा आफ्नो कार्यपत्र पढौँ, नभए तपाईँहरूको राष्ट्रभाषा हिन्दीमा कि त बोलौँ, अङ्ग्रेजी किन बोल्नु? अनि हाम्रा त प्राध्यापकहरू त अङ्ग्रेजी बोल्न सक्दैन। त अङ्ग्रेजी बोल्न नसक्नु उनीहरूको कमजोरी होइन, त्यो एउटा गौरवको चिज हो। किनभने भारत चाहिँ अङ्ग्रेजका पैताला मुनि परेको थियो, त्यसैले यहाँका मान्छे अङ्ग्रेजी बोल्न सकेका हुन्। त्यो कुनै इज्जत र गौरवको चिज होइन। हाम्रा प्राध्यापकहरू बोल्न सक्दैनन्, यो गौरवको चिज भनेर मैले भनिदिएपछि सजिलो। त्यसैले यो जुन मानसिकता छ, औपनिवेशिक मानसिकता, हामीसँग अब एउटा अर्थशास्त्रको कुरा हेऱ्यौँ भने अर्थशास्त्रमा चाहिँ कुनै देशलाई को आर्थिक विकासका मूल आधार के के हुन् त?
म त्यसमा ठ्याक्कै एउटा कुरा सोधिहालौँ है, किनभने ठ्याक्कै यो म्याकोलेको टपिक निस्किएको हिसाबले।